ल हामी चाहिँ निरन्तर हिँडेको 8 बजी हिँडेको।
अब तारे भिरमा पुग्नु आँट्यो।
आया ल ठ्याक्कै देखिन्छ होइन।
तारे भिर, अनि तारे भिरदेखि भरे भ्याइयो भने मान्द्रे पनि हेर्ने होइन।
12:10 8 बज्यो,
9, 10, 11, 12,
9 10 11 12, 4 घन्टा।
4 घन्टा। अब 4 घन्टामा त छिरिन्छ होला नि,
त्यहीँ बस्यो नि त 1 घन्टा आधी, 1 घन्टा 15 मिनट त।
धेरै बसिरहेको त्यो तामाङ घिरिङले भुलाइहाल्यो नि।
लगभग हामी समुद्री सतहदेखि यो कति छ, 2500 जति छ, 2800 नै होला होइन। गुफा 3000 भनेपछि त
3000 अलिक पुग्दैन, 25, 26। यो तारे भिर त्यस्तै होला, 26
बिहान छ्याम चाहिँ 3 हो, 3000।
जान्छ है, 34,
ए 3400 भनेपछि यो छ 2500 प्लस त 25-2600 नै होला है बढी।
2500 प्लस बढी।
अनि निकै माथि आइसक्यो नि हामी त। अब त तेर्सो तेर्सो जान्छ बाटो त होइन,
ए त धेरै। अब यो तारे भिरदेखि त्यही
तेर्सो। ऊ जुगा नाप्दैछ।
मार्ने भिर ल्याइएन होइन
त्यही त नि, यहाँ त बस्नु हुँदैन रहेछ त।
हो। यो बस्ती चराकोमा त आएको आएको गर्छ।
4 घन्टाको हिँडेपछि हामी यहाँ पुगेछौँ। हामी चाहिँ 3000 मिटरसम्मको हाइटमा जाने। यो चाहिँ गुफा 3000 2800 होला, 2700।
2900 2900 जान्छ। त्यहाँ त पुरै देखेकै हुन्छ त्यहाँ बोर्डमा।
ए अँ, मैले त्यो हेरेको छुइनँ र मोबाइलमा पनि देखाउँछ त, त्यो मैले हेरेकै छुइनँ क्या।
त्यो त मोबाइल सर्च गरेको छैन होला नि।
होइन छ कि छ नि त, तर त्यो मैले त्यो तरिकै थाहा छैन क्या, त्यो मैले अनुभवै गरेको छैन।
ए
वेदरमा
वेदर त आउँछ
वेदर पनि इन्टरनेट बिना देखाउँदैन, नेट चाहिन्छ जस्तो लाग्यो हौ मलाई।
हो, आफै देखाउँदैन।
अँ
मान्छेको सर्च गरौँ त
त्यो एप्सले आउँदैन नेट बिना।
हुँदैन। चाहिँ गर्मी भयो त के भयो?
के भएर पसिना आयो।
त्यो त कालो गाह्रो हुँदो रहेछ है।
तर यहाँ त यो हावाले नै जडीबुटीको हावाहरू आएर पनि निको हुन्छ होला कति रोग, सानोतिनो रोग त त्यो फ्रेस हावा आउँछ नि सबै।
आउँछ जङ्गल।
यो फुलहरूको बास्ना, यो पातहरूको रुखहरूको बास्ना कि लेकमा आयो भने सेन्टै अर्कै हुन्छ नि होइन।
माथि सबाया जाँदा त यस्तो जडीबुटीहरू नि सबै फुलेर नि कति त्यो गन्धहरू जुधेर टाउकै दुख्छ, कोही कोही त बिरामी बन्छ त। अनि त्यो शेर्पाले चाहिँ भन्छ कि याक पाल्नेले, उनीहरूले चाहिँ त्यो सङ्कलन गर्दै सुकाएर काठमाडौँ पठाउँदो रहेछ कि त्यो धुप बाल्ने। हामी अब तितेपातीको बाल्छौँ नि, उनीहरूको चाहिँ त्यहाँ सबै बटुलेर सुकाएर प्याक गरेर पठाउँदछ सबै।
ए सबै त्यो झारपात, ए त्यो त राम्रो हो नि सेन्ट त, त्यो त होइन, त्यो त नबालिकन पनि त्यत्तिकै राख्ने क्या यस्तोमा उयोमा डबकामा, अनि त्यसकै सेन्ट आइबस्छ क्या।
एक नम्बर। यो शेर्पाले त प्रत्येक दिन घरमा बाल्छ नि, प्रत्येक दिन घरमा बालेकै हुन्छ उनीहरूले।
अँ बाल्नलाई पनि हुन्छ।
अनि उता काठमाडौँतिर पनि मैले त्यो कुन साइडतिर हो त्यो गुम्बा के भन्छ नि, त्यो गुम्बा साइडमा चाहिँ उही
ए अँ त्यहाँ त यस्तै त्यो धुपीहरू हुन्छ, लेखको धुपीहरू।
त्यहाँ एक छ त्यहाँ धुपीहरू।
अनि त्यो अर्को के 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 गर्छ बास्नाहरू आउँछ।
अनि त्यो अरू 6-7 खालको रहेछ त्यस्तो बास्ना आउने। अनि त्यो उता याक गोठले चाहिँ सङ्कलन गर्दै सुकाउँदै प्याक गर्दो रहेछ बोरामा नि। अनि यहाँ गुफासम्म चाहिँ याकले बोकायो, यहाँदेखि चाहिँ गाडीमा पठाउँदो रहेछ ट्र्याक्टरमा नि
यो सभा पोखरी जाने यही गुफाबाटै हो, त्यो मिल्केबाट डाँडै डाँडा उता तामराङ हामी जाने चाहिँ ओह्रालो लाग्छ होइन।
गुफाबाट। अमिल्केदेखि त त्यो छोडेर देब्रे साइडमा डाँडा डाँडा।
यता देब्रे साइड डाँडै डाँडा।
त्यहाँ दुई ठाउँ छ बाटो, सर्टकट पनि छ।
ए अँ अँ कति टाइम लाग्छ त्यहाँबाट मिल्केबाट?
सर्टकट चाहिँ अब हामी चाहिँ अब हिँड्ने बानी हुँदैन होइन।
अँ
त्यो शेर्पाहरू हिँड्दा त माथि 2 दिनको बाटो त 3-4 घन्टामा हिँड्छ त। अब बानी छैन नि। अब हामी यहाँसम्म आउँदा कति लाग्यो होइन।
3 घन्टा भनौँ न, 1 घन्टा त्यहाँ बस्यो।
अनि अनि उनीहरू त त्यहाँ माथि जलजले देखियो नि, हिँड्यो भने 3 घन्टामा त गुफामै पुग्छ त। हामीले एक दिनमा आइपुगिँदैन।
जलजले माथि हिमाल
जलजले
भनेपछि हामीलाई चाहिँ कति लाग्छ?
हामीले एक दिनमा गुफा पुगिँदैन
गुफा होइन, हामी त मिल्केबाट सपोखरी।
होइन, माथिदेखि आउँदा।
अँ
अब हामी चाहिँ पुग्न चाहिँ पुग्यौँ कि कति बजे, 8-9 बजी मात्र आइपुग्यौँ पर पल्लो मिल्केमा।
अँ अँ
तर अब चिनेको थियो, खानासाना पकाइदियो खायो।
जलजले भनेको कता, कति टाढो सपोखरीबाट?
जलजले तपाईँ ए जलजलेदेखि उता जानुपर्छ 2 घन्टा अगाडि अगाडि जानुपर्छ।
अर्कै ठाउँ हो, बाटै अर्को हो सपोखरी चाहिँ। भनेपछि दुई दिन जस्तो लाग्ने रहेछ मिल्केबाट। है टाढो रहेछ नि त।
टाढा छ, त्यो पनि हिँड्न सक्ने मात्रै नि, अलिक हिँड्न सक्ने। तर अब खान्दै पिन्दै सबै बोक्नुपर्छ नि त, त्यो भारी बोक्नु नि गाह्रो।
अब पानी सानी खाएर हामी अब उकालो लाग्यौँ। पानी सानी खाएर।
त्यो अब हामी त पुरै लुगाफाटा सबै बोक्नुपर्छ।
सिर्जुङमा कस्तो खालको जङ्गल रहेछ यो।
अनि
सिर्जुङ पर मराङ चाहिँ देखियो कि होइन?
मराङ पर कुन देख्यो? ए माथि हेल्पर्स माथिको देखियो, यो अर्को हेल्पर्स माथिको डाँडामा त्यो अर्को सिक्दैन होइन, पर त्यो हेल्पर्सको मास्टरको त्यो नयाँ बनाउँदैछ नि, त्यो देखिएछ रातो।
जाते डाँडा सिक्देम साइड पर हेल्पसको डाँडा। अँ अँ जिर्खिम्ती तेह्रथुम झलल। कस्तो छ हाम्रो सिर्जुङ अलिक कुनामा है, पाउठाको यस्तो सट्ट बसेको छ।
त्यो अलिक र 3 गाउँपालिकामा त हाम्रो ठुलो छ नि, तर हामी चाहिँ कोल्टे परेको नि।
अँ एरिया चाहिँ क्षेत्रफल चाहिँ हाम्रो ठुलो छ।
हाम्रो ठुलो
ल उता त्यो जिर्खिम्तीदेखि पल्लो डाँडादेखि के हो, सेतै टल्केको छ नि,
उता 76,
डाँडै छ त त्यो त।
76 उता 76 सायद 76 गाउँपालिका छ नि।
ल यो चाहिँ सिमरा गुफाको रोड यहाँसम्म पुगेछ, गुफैसम्म पुगेको छैन यो बाटो चाहिँ, यो ठुलो रहेछ होइन सिमरा गुफा।
त्यो बाँदर तर्छ
यहाँ
म नि के काम थियो र राति नै उठेर आएँ कि,
अँ
अनि त्यो बाँदर कराएको कहिले सुनेको थिएँ नि, गर्छ
कुन खालको बाँदर हो?
होइन। त्यो
बादलले ढाकेछ तल त।
रिसाउँदा कि कसो गर्दा त्यसो कराउ गर्छ।
ए
अनि यहाँदेखि राम्रो हेरेको त माथि त्यो बिचमा बसिरहेको थियो क्या, उसको साथीहरूलाई खोजेको होला सायद, थिएन।
भिरको बिचमा।
अनि दुईचोटि एकचोटि सातपत्रेमा तर्सायो।
अँ
अनि यहाँ चाहिँ अब केही काम परेर म चाहिँ राति नै उठेर यहाँ चाहिँ रिमझिम छ अलिअलि मात्रै देखेँ।
अँ
अनि सातपत्रेमा पनि तर्सायो।
ल अँ
अनि अब बाँदरहरू कराएको त सुनेको थिइनँ, त्यसरी छक्क पऱ्यो नि।
अँ यो चौतारा पनि पुरानो हो।
के कराउनु
पहिला खालि चाम्रे बोक्ने चलन थियो खाजा होइन, चाम्रे अचार, सिन्की फिलिङ्गेको अचार खायो हिँड्यो।
हाम्रो
ल कति साल हो यो?
साल छैन।
खै 2030 सालमा त्यो तल त्यो त यो शब्द के भन्छ, सेन्टेन्स नमिलाएको नि, अनि बुझिँदैन क्या पढ्यो पनि, अर्थै बुझिँदैन, अक्षर बुझे पनि।
अक्षर दुर्खो भात
कति सालमा हो है?
यो खालको
है
यो।
ल यो ठाउँमा चाहिँ हामी बसिन्थ्यो पहिला,
झुक्क आएर खतम पार्थ्यो होइन।
झुक्काएर खत्तम पार्थ्यो। हामी चाहिँ अहिले तारे भिरको मुनि आइपुग्यो है। भिरमुनि भेडमुनि भनेको यही भेडमुनि भने होला होइन?
यो छुट्टै हो।
ए छुट्टै होइन?
भेडा भेड बुन्ने चाहिँ भेडा मोड्ने गुरुङहरूले त्यहाँ ल्याएर मोड्छ।
ए त्यस्तो पो।
भेडा मोडेर भेड बुने भएको। उता झुक्का आएछ
कहाँ छिर्यो भित्र?
होइन।
ए
त्यो दबाई बोकिनु के छ?
दही बोकेन अब नुन चाहिँ होइन बोक्यो हुन्थ्यो।
छ कि
यहाँ चुना रहेछ।
ए
कसको
नुन पनि छ रहेछ।
नुन बोक्नु भएको छ? ए अहिले चाहिँदैन। ल यस्तो दामी ठाउँमा आइपुग्यो, फ्रेस हावा, लेक। अब चाहिँ रुखहरू सकिन लाग्यो है, अब यस्तै बुट्टा बुट्टीहरू मात्रै आउनु थाल्यो होइन, पोचाहरू यस्तै खालको हुँदै अलिक माथितिर अब चौरीहरू देख्न थालिन्छ।
अँ हुन्छ हुन्छ।
लागौँ
यहाँ त माथि लगिसकेन अब माथि बर्खामा यहाँ जलजले पुऱ्याइसक्यो अब।
ए बर्खामा ए माथितिर लान्छ।
माथि लग्नु अनि अब असोज काट्दै बस्छ।
जुग जुग
हामी हिँड्ने बेला जस्तो थियो।
जुग जुग वर्ष पुरानो गुराँसको बोटहरू, के के को बोटहरू छ।
यो अनुकूलता र प्रतिकूलता भन्छ नि। अब यो
बादलको घुम्टोले छेक्दै आइरहेको छ। लेकको मालिङ्गो पिपा, पिपा बनाउँदा पहिला साह्रो लान्थ्यो यसको तोङबाको पिपा बनाउन
यसको अख्लाले त्यो त लामो लामो
होइन, यस्तैबाट लाने होइन।
लामो अख्ला भएको हुन्छ नि, त्यो चाहिँ राम्रो छ।
यस्तै झाडी भएछ हौ बाटोहरू
मान्छे रोडले गर्दा बाइकले गर्दा हिँड्दैन नि।
हो।
निकै हुन्छ नि।
बाइक किनिहाल्ने रहेछ, पैसा पनि कहाँबाट ल्याउँछ?
धेरै
जडीबुट्टी। एक्लै त बाटो भुलिने रहेछ हो, पुरै अँधेरो भयो नि। यो चौतारा आइपुग्यो, पुरानो चौतारा। यो यहाँ चढेपछि यस अलिअलि सास आउँथ्यो क्या,
यहाँदेखि चाहिँ परेङ परेङ
अलिअलि सास आउँथ्यो नि।
रोडले गर्दा
2034 हो कि अब 19 हो कि 034 छ है,
34
35 035।
खोर्सानी धेरै खाएँ कि पेट कस्तो भयो।
श्रीजुङ। पेट दुख्यो मेरो चाहिँ, ढाडिरहेछ तल माछा साछा यसर्प सर्प राख्ने बनाएको चाहिँ मिति चाहिँ कतिमा ल कसको चौतारा हो है, यो सिरजुङ्गेकै हो। आइपुग्यो सम्झनाको लागि फोटो भिडियो खिचिरहेछ। आजभोलि रोड पुगेर यहाँ माथि रोड घुम्या रहेछ। हामी सानो हुँदा हिँड्दाखेरि चाहिँ यो चौतारामा आइपुगेपछि बल्ल अलिक गुफा आएको आएको जस्तो लाग्थ्यो, अलिक साहस आउँथ्यो है।
यस्तो दामी ठाउँमा आइपुगेछ कि यस्तो बबाल ठाउँमा ल, यस्तो र पसिना हल हल आइरहेछ, वरिपरि हुस्सु लागेछ। घरबाट हिँडेको हामी 8 9 10 11 12 1 5 घन्टा भएछ हौ, 12:50 भयो आज असार 6 गते होला 2082 साल। गुफाको यात्रामा छौँ हामी, हेरौँ कति घुम्न सकिन्छ। तर यो मौसम चाहिँ यस्तो दामी छ। यो चाहिँ जुका हिलोबाट बच्नको लागि चाहिँ पहाडी एरियामा गम्बुट एकदम बेस्ट ठाउँ, बेस्ट जुत्ता। ल एकछिन सुनसानमा चुप लाग्छु है तल, के को आवाज सुनिन्छ, के को आवाज सुनियो, म्युट गरेर जस्तै चराचुरुङ्गीको अलिअलि सुनिन्छ। ल स्ट्रबेरी
नेपालको
अर्ग्यानिक सबै ल, चिराइतो है चिराइतो, चिराइटोको बोजू सुङ्गिङ
सुङ्गिङको बोजू,
सुङ्गिङ सुङ्गिङ साइला। ए यो
स्ट्रबेरी नेपालको,
हो त रहेछ त, स्ट्रबेरी नै रहेछ साँच्ची।
नेपालको स्ट्रबेरी
के हुँदैन खाँदा, के हुँदैन,
हो। त्यही हो। अमिलो
मिठो पो हुँदो रहेछ त।
अनि स्ट्रबेरी त एक नम्बरको फल हो नि।
अर्ग्यानिक, पुरा अर्ग्यानिक, 100% अर्ग्यानिक हो यो।
यो फेरि फल्दै गर्छ फुल्दै गर्छ नि। अब भरे पछि आउँदा फेरि खाली हुन्छ।
ल कुहिरोले सबै ढाकेर केही देखेन अहिले चाहिँ, हत्तेरी खतम भयो। यहाँ रहेछ ल माल।
त्यो नेपालको स्ट्रबेरी यता युकेको त ठुल्ठुलो हुन्छ।
ल
ए छ त्यो अलिअलि।
झ्याउ अलिअलि लिम्बूको खाना
मैले अस्ति दुई तिन पाती राखेको केलाउनु त्यो घाम नलागेर केलाउनै भएको छैन।
टिप्ने
दुई तिन मुठा आएन, त्यो कटकेर ल्याएर दुई तिन पाथी ल्याएको राखेको
टिप्ने अलिअलि,
थिएँ। एक दुई मुठी भनौँ।
साह्रो महँगो चिज होइन यो, होइन बाटो त खै त।
बाटो ए बाटो छ नि। म त यो कुना कप्चा पहिला काकाले भने न अम्बसले त कुना कप्चा सबै देख्छ भने नि,
अँ अँ
अनि त्यो रियल कुरा भयो भने नि।
ए
अनि म त यहाँनिर हिँडेको हिँडेको गर्थेँ नि।
तरकारी खानको लागि ल यो चाहिँ। अँ
अनि पहिला काकाले चाहिँ पुरा कप्चा देख्छ भन्छ,
अँ ल चाहिँ झ्याउ टिप्दै टिप्दै जाँदैछौँ।
दुई दिन छ भनेर।
जानु चाहिँ झ्याउ चाहिँ सबै ल्याउ भएछ, सबै ल्याउ भयो है झ्याउ, ल्याउ झ्याउ चाहिँ। ए हो बि
हो
छैन, मसिनो मसिनो।
मारेर छ
ओ रहेछ सबै ल्याउ भएछ, झ्याउ जति ल्याउ।
एउटै हो, एउटै जात हो ढुङ्गाको यो। अनि यो रुखको चाहिँ झ्याउ
झ्याउ
जात त एउटै।
भारी पुग्यो क्या हौ।
अहिले दुई मुठी भए पनि एक छाक त हुन्छ कि होइन?
एक छाक यसो फ्लेभर छैन, मारेर छ हौ। ओ छ मारे होपा।
मसला मात्रै छ, मासु मिसायो, ब्लड मिसायो होइन, त्यति भयो।
छैन, यो सबै टिपेर सकाएको होला नि।
एक टक्केको सबै।
गुराँसको फुल चाहिँ सुकेकोहरू चाहिँ रहेछ।
अनि 3 जिल्लासम्म घुम्छ होइन,
यही टिप्न अनि कम त महँगो पनि छैन नि हौ।
तेर्तुम होइन,
कहाँको यो के हो यो हाई टेन्सन?
यो यता साँगो, यता ढुङ्गे साँगो छिराएको छ कि तलपट्टि।
यो तलबाट ल्याएको हो?
अब यो यतादेखि ल्याएको होइन, यता मङ्गलबारदेखि यतादेखि छिराएको।
अँ ए मङ्गलबारबाट ल्याएको। अँ
अनि चाहिँ अब इन्डियामा
इन्डिया जाने हो र यो?
इन्डिया जाने भन्छ कि होइन, खै बुझेको छैन।
ए जान्छ यहाँबाट। कहाँसम्म जान्छ, कता आउँदै जाने यो?
यो ताप्लेजुङ हुँदै उता सिक्किम साइड होइन,
ए होला होला, उता अनि ताप्लेजुङमाथि के छ नि बोर्डर
होइन यता सिक्किम साइड।
यो इन्डियाको क्या के छ नि इलामको त्यो के भन्छ नि
त्यही त, त्यो भन्नु चाहिँ भन्छ कि, तर म पनि त्यता पुगेको छैन।
पशुपति नगर।
माथिदेखि ठिक छ ल। अनि यो अब यताको
यो नयाँ प्रोजेक्ट रहेछ, कहिले हालेको यो?
यो होइन, अनि यो माथिको ताम्बर खोला होइन, काबेली सबै मिसाएर उता जाने हो।
पहिला त थिएन नि, हामी हुँदा थिएन, हामी हिँड्दाखेरि।
यो प्रोजेक्ट उतादेखि
यहाँ चाहिँ रोडलाई चाहिँ अलिक प्रोटेक्सन गर्ने बेला भएछ काबिली। अनि
अनि उता ताम्बर काबेली सबै मिसाएर उता पठाउने।
भयङ्कर पो रहेछ त हौ यो त।
यो बनाउँदा कति अब यो स्केभेटर पुरै चाहिँदो रहेछ यो खन्दा।
अनि त्यो भयङ्कर रहेछ हेर्दा यस्तो, तर करोडौँ खर्च हुन्छ हौ।
यतिले कति खर्च हुन्छ।
पुरानो गुराँसको बोट कति वर्षको बा गुराँस।
यो हिमाल ट्रेकिङको चाहिँ त्यस्तो रहेछ।
यो ठुलो नहुने यो रुख, चिसोले गर्दा क्या अग्लो नहुने नि। सबै गुराँस पो रहेछ त यो त। आमामामा दह्रो फुल्छ होला हौ त है। तर यो टिप्यो भने फुल्दैन कि के भन्छ, हाँगा भाँच्यो भने।
फुल्ने बेलामा होइन, पुरा पोहोर चाहिँ हिउँ नपरेर पानी परेन, अनि चिसो चाहिँदो रहेछ होइन पनि।
अँ अँ
नभए 2 वर्ष चाहिँ त्यस्तो भयो।
अँ
अनि अब त्यसले गर्दा पनि अब मौसम चेन्ज भयो भनेर थाहा पाइँदो रहेछ कि, त्यस्तो भयो।
अँ अँ
अब तल पनि त्यस्तै भयो नि, अब एक महिनामा अलिअलि फुल्ने, फेरि अर्को फुल्ने होइन, एकैचोटि नफुल्ने क्या,
अँ अँ
त्यस्तो भइदियो। अनि यसपालि हिमालतिर हिउँ पनि परेन भन्छ नि त्यस्तो।
अँ बा सबै गुराँस हो ल यिनीहरू।
यो
यहाँ त गुराँस बाहेक अरू त रहेनछ नि।
होइन फुलेर सुकेको।
ए हो, फुलेर सुकेको सबै गुराँसै गुराँस। यहाँ त सबै गुराँस रहेछ नि, अरू त बुटै रहन्छ नि यहाँ त।
होइन, सबै गुराँस। गुराँसको राजधानी तेह्रथुम भन्छ होइन,
होइन, त्यो चाहिँ होइन, सिन्जुरे मिल्के
यता त्यो जिल्ला। अँ
छैन, जलजले सिन्जुरे मिल्के।
अँ
माथि चाहिँ फेरि गुराँस अर्कै हुन्छ नि, यस्तो गुराँस छ नि, यत्तिको पोथ्रा मात्रै हुन्छ नि माथि त्यो लेकमा छ नि, त्यो जलजले फुल सिन्जुरे मिल्के जलजले भन्छ नि।
अँ अँ अँ
फुल चाहिँ फुल्नु चाहिँ फुल्छ, तर सानो मात्र त्यो जाडोले नि त्यो हो त मान्छेको हाइट जति पनि जाँदैन।
अँ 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 चिसोले है। यहाँ त यो कत्रो झुम्म छ अनि
यत्तिको फुल जान्छ अनि मान्छे त
है।
अस्ति त्यो पोखरा बिर्खिन्चीको एउटा भान्जी थियो कि,
अँ
कति हेर्दा पनि अघाइन अरे, अघाइन
चित्त बुझेन, अगाएन। ए प्राकृतिक चिज हो, प्राकृतिक चिज हो नि त हौ।
त्यही हेरौँ हेरौँ लाग्नु भएर गाडी रिजर्भ
म त यहाँ त धेरै वर्षपछि आएँ हो। यो अङ्गेरी चाहिँ हुँदो रहेछ,
अङ्गेरी पनि प्रजाति नै हो नि।
यो अर्कै प्रजाति।
होइन, गुराँसकै प्रजाति हो
ए यो
त्यो प्रजाति अनि 130 25 वर्ष गुराँसकै।
अँ ए यो गुराँसकै प्रजाति हो। ए
अनि अर्को अब मैले त्यो मार्ने भन्यो नि, त्यो चाहिँ भेटिएन है, त्यहाँ भरे भेटिन्छ।
अँ
त्यो त
त्यो पनि
त्यो पनि गुराँसको।
ए म थाहा नै थिएन हौ।
अनि एक सय अनि
अँ धेरै प्रजाति भन्ने चाहिँ थाहा थियो, अँ तर कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन हौ लु।
50 60 कसरी पुग्छ होइन। गुराँसको अब त्यो फुल्दाखेरि हेर्ने होइन, अनि त्यो प्रजातिहरू चाहिँ छुट्याउनै गाह्रो छ।
अँ अँ
त्यसले अब यति प्रजातिका छन् भन्छ नि, तर अब त्यो छुट्याउनै गाह्रो क्या।
अँ अँ
अब सेतो चाहिँ मैले पोखरा यो साउथमा हेरेको हो, सेतो गुराँस पनि छ त्यो चाहिँ।
अँ अँ त्यो चाहिँ देखेँ मैले, त्यो सातपत्रेतिर देखेको। ए आइयो है, अब चाहिँ बारहरू देखियो है।
ए पुग्यो।
ल गुफा पुग्यो, गोरुको चौरीको गुहरू गनाउनु थाल्यो।
बाख्रा चर्दैछ नि।
ए अँ लेकाली बाख्रा झ्याप्पै यहाँको भूतलाई नि बाक्लो हुन्छ नि। ल पहिला कस्तो रमाइलो लाग्थ्यो यहाँ आउँदाखेरि, गुफा आउँदा, अझै त्यस्तै छ यो ठाउँ। तर पहिला बुझेन हाम्रो लेकाली गोरुले है। ल गुफा इन्ट्री हुनु लाग्यौँ हामी है। अब गुफा इन्ट्री भइन्छ, पुग्यो है ख्याल ख्यालमा। ल गुफा चाहिँ आइपुग्यो, तर हुस्सुले सबै छेको हो।
पानी चलाएर
ल कता यतै पर पर
आज ताप्लेजुङ पुगेर पस्नु भनेको अब
कता कता जाने त?
बस्नु
उतातिर जाउँ न,
यतै बस्नु।
पर परतिर अँ घुमौँ न पर। यहाँ त ढलान पो गरेर रहेछ त। हजुर टिएमजे लज गुफा बजार पनि पुग्यो फाइनल्ली है काका। ल अँ
घुम्न भएको मात्रै हो। ल सबै खाइदियो तपाईँको पसल।
अस्ति खाएको?
सबै खाइहाल्दो रहेछ नि।
ए यता गुफा पोखरी चाहिँ रोड यहाँ रहेछ होइन।
कताबाट यता? म त यसो शेर्पाहरूको होटलतिर छिर्नु कि भनेको नि,
ए त्यस्तै हो,
उस्तै हो है।
पकाइदिने हो, पैसा लुडाउने हो होइन।
अँ लुडो आया। ल गुफा पोखरी पनि। ए लाली गुराँस यस्तो फुल। ए के हो यो?
यो मन्दिर
मन्दिर हो कि?
पूजा गर्नु।
ल खै त गुफा पोखरी। ए कता हो पोखरी? ए म त यहाँ त गहिरो पो होला त पुरा नि, केही नदेखिने रहेछ नि। त्रिशुल सिरसुल गाडेर ल गुफा पोखरीलाई चाहिँ ढोगौँ।
यता स्याल पनि रहेछ हौ, हेर्नु त।
आम्मा ल
पर हेर त स्याल कति लामो क्रोकोडाइल,
क्रोकोडाइल हो कि? ए ल एक राउन्ड हानु काका।
कति कति मजाको क्रोकोडाइल होइन,
तर धुम्मिएर है
मेरो देखियो क्रोकोडाइल त ठुलो छ,
देखिएन हौ। गुफा पोखरी फाइनल्ली आइपुग्यो काका भतिज।
ठुलो पो रहेछ क्रोकोडाइल।
क्रोकोडाइल त है त यस्तो चिसोमा नि हुँदो रहेछ। ल
माछा माछा यत्रो हेर्नु कति लामो लामो।
यो हो त रहेछ त। अरे
यो के गर्छ त?
के खालको माछा हुन्छ यहाँ?
यो त उता समुद्रदेखि
यस्तो चिसोमा त कहाँ समुद्रको हुन्छ, हुँदैन नि।
होइन हुन्छ, पहिले पनि ल्याएको थियो कि यत्रो यत्रो थियो,
समुद्रको होइन होला यो, रिभरमा हुनेहरू।
माछा ठुल्ठुलो छ नि, हेर्नु कति खेल्दैछ होइन।
यहाँ त ट्राउट हुन्छ होला नि दामी त, चिसो छ नि त।
तर
ए म त देखेको थिइनँ हौ माछा त।
यता माछा मजाले खेल्दैछ, यहाँदेखि देखिँदैन। ए देखिन्छ। पहिले त अनि त्यो समुद्रदेखि गोराहरू ल्याएको थियो कि यत्रो यत्रो हौ हालेको थियो, अनि पछि चाहिँ आफै मऱ्यो कि के गर्यो
त्यो हाल्ने हो, समुद्रको त हुँदैन यस्तो।
त्यो गोराहरूले चाहिँ अनुसन्धानको लागि ल्याएको रहेछ, त्यो बच्चा ल्याएर नि लगाएको
ए त्यो रेलिङ लाएर।
होइन। माछा त साँच्चै
ल गुफा पोखरी चाहिँ एकदम धुम्मिएर अँधेरो भएछ। कस्तो हो यार है काका,
रात पर्नु आँट्यो होइन,
रात पर्न आँट्यो दिउँसै। अहिले समय चाहिँ 2 बजेको छ।
यो मात्रै हो।
ऊ सिङ्गर आयो फेरि, हाइजिङ सिङ्गर यहाँनिर छ। ल यो के भन्छ स्ट्रबेरी
ए अघि खाएको अर्ग्यानिक यो हावाले खानु नभए त मजाले
देखिने है
यहाँ त मजाले देखियो हौ।
माछा हो, ठुल्ठुलो रहेछ हौ। तर यस्तो यो के गर्छ यो माछा?
यो त अब खानु निकालेर खानु भएन त्यत्तिकै हुँदैन।
खाँदैन किन?
यो त यो एरिया हो नि त।
देउताको भनेर? ए
अहिले ठुल्ठुलो थियो कि व्हेल माछाहरू नि, यसपालि चाहिँ अर्को लगाएको रहेछ।
हत्तेरीको फाइनली ल पुग्यो गुफा धेरै वर्षपछि। नुन्डाकी 9 गुफा पोखरी सङ्खुवासभा। ए नुन्डाकी नै पर्दो रहेछ त यो त।
यो पानी धौलो भनिन्छ नि, यो यता त्यो डाँडादेखि यता आउँछ होला।
भनेपछि गुफाको एउटा घर पनि नपर्ने रहेछ तीर्थम त।
तेर्थुमको पर न हो।
एउटा पनि छैन, बढाउने बेला भएछ अब। ए ल
यहाँ पो ठुलो माछा रहेछ हौ।
मरेछ क्या।
यो अझ जाँदैन होला, कहाँ जाने?
यस्तै हो। होइन, यो कुहिरो चाहिँ हट्दैन भने क्या।
कुहिरो जान्छ जस्तो छैन, जाँदैन होला, जान्छ जस्तो छैन।
हजुर हजुर, बिहानदेखि नै हो यस्तै।
होइन, अघि त खुल्ला थियो, अहिले
त्यो त कस्तो अहिले हामी पनि आइपुग्ने बेलामा चाहिँ यस्तो भयो हौ। ल यो एकैछिनमा चेन्ज हुन्छ मौसम। यो के अब केही देखिँदैन, माछा छेउको माछा मात्रै देखिँदो रहेछ ठुलो खालको। पानी पनि चिसो छैन त हौ। अँ के भएको हो?
दिउँसो सार्की होला है,
म त छक्कै परेँ त,
त्यसो छैन है।
पानी त चिसो हुनुपर्ने। कता काका?
यहाँ माछा छ कि होला, पल्लो साइडको माछा यहाँ जाँदैछ है, त्यतातिर छैन रहेछ, छैन।
गुफा पोखरी त हुस्सु पोखरी भयो हौ। हजुर
अरे यहाँ त
यो त खानु नआउने हो क्या, कत्रो ठुलो हो।
त्यो खानुहुन्छ नि। अरे यहाँ रहेछ
खानु हुने हो यो,
प्रजाति, तर अलिक फरक हो।
मातेर फेरि पिलित्तै हुन्छ यो।
यो किराले खाँदो रहेछ नि, यो अलिक छुट्टै प्रजाति।
यहाँ रहेछ ठुल्ठुलो।
अमिलो अमिलो भयो नि, यो अलिक छुट्टै रहेछ।
खेती हो क्या यो त? यो वालहरू त थिएन होला पहिला है,
यसरी बनाएको यता लड्छ है।
त्यो त थिएन नि पहिला।
अब बर्खामा त पुरै यो पानी जान्छ नि,
नेचुरल वाल, नेचुरल पोखरी थियो पहिला। त्यो बाइकवालाहरू कहाँबाट आएको हो? गुफा पोखरी हेर्न आएको होला।
हुस्सु जाँदैन भन्छ
यो रेलिङ त यसले नेचुरल देखेन नि, यो त नलाए नि हुन्थ्यो, राम्रो देखिएन कि यो रेलिङले गर्दा।
तर यी मान्छे लड्छन्, बस्ती पस्छन् भन्ने होइन।
त्यो चाहिँ हो। यसो बरु काठले दाउराले बारिदिएको भए अर्ग्यानिक देख्थ्यो नि।
फेरि अर्को बार पनि छ नि त,
वस्तु त त्यसले छेकिहाल्ने भयो। यो चाहिँ अब मान्छेको लागि गरे होला, अब मान्छे त यसले के छेक्छ।
पसिहाल्छ नि।
त्यही त नि, यो यसले यसको स्वरूप बिगार्यो क्या। यस्तो नेचुरल हेर्नु आउने हो नि त यस्तो ठाउँमा त।
यो सिले के देखिँदैन रहेछ अनि हुस्सु जाँदैन भन्दा
त्यही त नि, हुस्सु जान्छ कि भनेर पर्खेर बसेको रहेछ बिचराहरू। 7 मिनट भयो हामीले राउन्ड हानेको, कति मिनटमा पुगिँदो रहेछ?
7 मिनट 7-8 मिनट।
ए अँ आइहाल्यो नि एक राउन्ड। कति राउन्ड हान्नुपर्छ यो?
माछा त पर मात्रै रहेछ है, यतापट्टि छैन,
अँ
पल्लो साइडमा चाहिँ रहेछ। ए
छ
बाहिर बाहिर कालो कालो एउटा
होला। ल गुफा पोखरी घुमियो। आजको यात्रा सफल भयो यहाँसम्म चाहिँ। अब हामी ओह्रालोतिर जाँदा पनि खिच्छौँ केही भिडियोहरू।
ठ्याक्कै ठुल्ठुलो रहेछ हौ यहाँ पल्लो साइडमा।
निकालेर खानुपर्ने है।
अहिले ए सिसामा हो।
ए ल
ए अहिले त यो अँध्यारो भएर अहिले त फोटो खिच्दा सरे माछा त्यो पल्लो साइडमा ठुल्ठुलो।
अँधेरो हो है, फोटो खिच्नुपर्ने। यहाँ फोटो सेसन।
अझै आएको कि हिजै? ए ल
ए ल यता माथि रहेछ नि त फोटो खिच्ने ठाउँ। यहाँ देउराली रहेछ।
ए मन्दिर
ल ढोगौँ।
सेसन यता रहेछ,
पुरा ढुङ्गा पो रहेछ त यहाँ त मुनि। अरे ल गजबको ठाउँ रहेछ हौ।
आराम गर्ने ठाउँ।
ल गुफा पोखरी पनि पुग्यो है गम्बुटमा। यो चाहिँ यस्तो हो खास। अब जाडो भयो, जाडो भएपछि चाहिँ यसो गर्ने, यसो
खुल्ला खुल्ला खुल्ला
खुल्ला।
गुराँस चाहिँ राम्रो बनाएको छ,
यो रोपेको हो क्या?
सबै रोपेको।
ए यस्तो डाँडा डाँडा बनाएर रोपेको। आउनु न यतै बसौँ,
गुफा पोखरी
जाडो जाडो होला काकालाई है।
अरू लुगा पऱ्यो भोकिएन
फोटो त्यही त नि, कसले खिच्ने फोटो अब यही भिडियो मात्रै होला।
मात्र
कहाँ कहाँबाट आउँदो रहेछ, कहाँको नानीहरू हो?
मजाको।
ए मचुवाको सुनसान।
होइन यो राम्रो दिन हुँदा चाहिँ राम्रो।
यहाँ परबाट यस्तो आउनु होइन, यस्तो गोठहरू देख्दा मात्रै लेक आए जस्तो लाग्छ कि, यो बिल्डिङहरू देख्यो भने त झ्याउ लाग्छ। यहाँतिर त भैँसी त हुँदैन है।
भैँसी अलिक साइड आउँदैन,
ल
पक्कै धुम्म भयो है।
हो नि, ल लाभेहाङ सेकुवा कर्नर ए खाजा घर रहेछ नि त।
लिम्बूहरूको पर
अँ त नि,
लिम्बू भाषामा लेख्यो नि होइन।
अँ ल गुफा बजार पनि घुमियो यहाँको। के खाएर जाने त? चिया र सुकुटी।
त्यही होला अन्तिम फाइनल।
पर्यटकीय क्षेत्र हार्दिक स्वागत छ। ए यति रहेछ बजार। यो कता जाने हो यो?
यो
उतै होइन हो र? उता गर्जा। ए ल फेरि झन्डाको ठाउँमा चाहिँ हेर्न मजा आउँछ नि।
फाइभ
ताप्लेजुङ होटल रहेछ यहाँ।
त्यहाँको नगरपालिका
ए याक चाहिँ यहाँ रहेछ। यहाँ त ठाउँ त ठुलो रहेछ, पहिला सानो थियो जस्तो लाग्यो त।
हजुर अहिले राम्रो बनाएको नि, पिच बनाएको
यो बाटो त सानो थियो जस्तो लाग्यो त। होइन बाटो क्या ठाउँ पनि सानो थियो जस्तो लाग्यो।
सानो थियो, तर अहिले त्यो ढलाई गरेर ठुलो
त्यही छ होला अन्तिममा होइन।
कति ठाउँ
लुङ्गा होटल ल चैनपुर 1 गुफा पोखरी, चैनपुर नगरपालिका पर्दछ यो गाउँपालिका नगरपालिका।
नगरपालिका
कहाँ पो?
होइन
अँ पल्लो है,
बिर्सिहाल्यो बिर्सिहाल्यो बिर्सिहाल्यो।
यहाँ हो। बाटो भुल्छ होला यो भाइले। बजारै ठुलो रहन्छ, घुमेर आउनु पऱ्यो भनेको त।
बजार ठुलो रहेछ,
बजार सानो रहेछ।
ठुलो
ए ल के खाउँ त?
ऊ भाइको चार्ज एकछिन गरिदिनु नि यसरी।
अँ म्या खाजा साजा खायो, छुर्पी खायो, गुफाको दुध खायो, अनि
त्यति खाइयो है।
छुर्पी खायो, आलु जस्तै हो छुर्पी त।